ल सबैलाई दर्शन। मेरो नाम सुभाष देवकोटा अनि हाम्रो दाजुको नाम के हो भनिदिनु त ल?
सोमराज विका,
सोमराज विका। अनि दाइको घर चाहिँ लमजुङ हो है।
लमजुङ। हजुर,
काट्नु काट्नु पुरै काट्नु काट्नु है हाम्रो त। अनि हाम्रो कति दिन भयो आज भनिदिनु त ल?
आज 3 दिन, 3 दिन।
3 दिन नै भयो। अनि दाइको चाहिँ उता क्रोएसिया होइन, क्रोएसिया बस्दा कति भइसक्यो दाइ भनिदिनु त?
हजुर, क्रोएसिया। म चाहिँ लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष भइसक्यो त।
हजुर
अनि दाजु चाहिँ यहाँ अब गाडी ट्याक्क
हजुर
नभ्याउने भएर दिनमा त्यही एक डेढ घन्टा, एक डेढ घन्टाको दरले चलाउनुहुन्छ। काट्नु काट्नु। अनि आज चाहिँ तेस्रो दिन हो, तेस्रो दिनमा नि तर दाइले यार राम्रो चलाउनु, गाडी चलाउनु थियो दाइ, बाहिर बाहिर चलाइरहनु भयो र
हजुर। यसो ग्यारेजमा कहिलेकाहीँ यसो हात सफाइ गर्न
केमा हो र? क्रोएसियामा चाहिँ दाइ?
म ग्यारेजमा छु दाइ।
ए ग्यारेजमै हो।
हजुर,
त्यसो भए त्यही भएर अनि चाँडै लाइसेन्स निकालेर जाने रे दाइले। अनि यहाँ चाहिँ अब ट्याक्क गाडी चाहिँ ल अब ल सिक्छु भनेर यहाँ दाइहरूसँग कुरा गर्नुभएको रहेछ। कति धेरै टाइमै छैन भन्नु, धेरै टाइम छैन अरे, 12 दिन मात्र रहेछ।
छैन छैन, धेरै छैन, अब 12 दिन छ।
12 दिनमा अब हाम्रो दाइले 3 दिन भयो कि आज ठ्याक्क 3 दिन भयो एक्लै चलाउनु भयो। जस बाहिर बाहिर चाहिँ न जस राम्रोसँग चलाउनुहुन्छ। अब के भनौँ भने बिस्तारै चलाउँछ, तर के गर्नुहुन्छ भने जस हिजो चाहिँ अलिकति हार्ड ट्रेनिङ भयो भनौँ न होइन, आज अलिकति सजिलो भयो, त्यही भएर 3 दिन भयो।
हजुर हजुर हजुर
फेरि हाम्रो गफ सफ हुँदैन होइन, गफ होइन नि, फेरि डेढ डेढ घन्टाको दाइले चलाउनु भयो दाइले, अनि त्यो राम्रै चलाउनु भयो।
हजुर
अनि अरू त के हो र अब जस लाइसेन्स लिएर जाने सोचमा हुनुभयो दाइ। यो क्रोएसिया अब धेरै दिन नभएपछि अब राम्रै सिकाइदिउँ यताउति गरौँ भनेर चाहिँ दाइलाई म आज पर्फेक्ट बनाउनु दाइले सिकाउँछु। आज म लगभग लगभग मिल्यो भने उकालो पनि सिकाउँछु होला, बाहिर बाहिर च्याप्नु अलि बाहिर बाहिर। अब म मिल्यो भने आज उकालो पनि सिकाउँछु होला, तर दाइले एलब्याक राम्रो गर्नुभयो भने चाहिँ है, 8 बिगार्नु भएन भने 8 राम्रो चलाउनु भयो भने म उकालो एलब्याक सब सिकाउँछु। हेरौँ अब के हुन्छ। नवराज भन्नु होइन, ए सोमराज विक दाइको घर फेरि लमजुङ कुन ठाउँ हो भनिदिनु त?
हजुर। सोमराज, लमजुङ भोलेटार।
भोलेटार हो, मेरो चाहिँ बिस्तर हो।
हजुर
दाइलाई अब जसरी सिकाउनै पर्छ मैले छिमेकीको हिसाबले पनि, अनि आफ्नो के अरे भन्छ त्यसलाई कर्तव्य।
हजुर
ओ मेरो दाइ के छ दाइ? दाइ हाम्रो सातदोबाटोको दाइ हो उहाँ चाहिँ है, सातदोबाटो पुलिस हो उहाँ पनि।
हजुर
अनि त्यही हो, अब 8 राम्रो भयो, 1.5 हानेर निस्किने बेला हुन लागिसक्यो। राम्रो चलाउनुहुन्छ दाइले, 8 सेट 8हरू सबै हेर्नु, 8हरू पर्फेक्ट हान्नुहुन्छ, यताउति नचलाइकन छुँदै छुने यताउति केही छैन। त्यही भएर मैले उकालो ल है त उकालो चढाउन गइरहेको छु। हेरौँ अब के हुन्छ। दाइले उकालो अलिकति थोरै मिस्टेक छ, धेरै त होइन। निस्किने पालो है दाइ, निस्किने पालो। ल हेर्नु यस्तो मजाले चलाउनुहुन्छ। अब उकालो गरेर एलब्याक के गर्नुहुन्छ, एलब्याक म आज एक्लै छोड्ने विचार गरिरहेको छु। उकालो चाहिँ सिकाएको छैन होइन, बिस्तारै जानु माथि जानु है, नबिगार्नु है दाइ।
हजुर
ट्याक्क म जे भन्छु त्यो मान्नु होइन, गाह्रो पनि हुँदैन कि है।
हजुर हजुर
ल ट्याक्क लगाएर बिस्तारै काट्नु काट्नु, स्पिड कन्ट्रोल माथितिर काट्नु, हजुर ट्याक्क सिरियस भएर चलाइरहनु भयो क्या दाइले। यसरी वात वात छोड्नुहुन्न है, ट्याक्क लगाएर गाडी सिधा नभने बिस्तारै बाहिर बाहिर च्यापेर आउनु, स्पिड कन्ट्रोल अझै बाहिर बाहिर च्याप्नु, अझै स्पिड कन्ट्रोल पुरै काट्यो। कता जाने हो हामी? ल पुरै काट्नु न, स्पिड कन्ट्रोल गरेर है।
हजुर।
ट्याक्क गाडी सिधा नभने गाडी कन्ट्रोल, अझै अझै भएन, अझै अझै भएन, अझै गाडी सिधा भएन, अझै। ल अब ट्याक्क दुईचोटि खोल्नु त, ट्याक्क गाडी सिधा भयो, अब दुईचोटि खोल्नु भयो होइन। अब पहिला के गर्ने अरे दाइ?
पहिला क्लच फुल दबाएर एक्सिलेटर।
एक्सिलेटर थोरै एक्सिलेटर दिनु त ल, यत्तिकै राख्नु है।
हजुर
अब यत्तिकै राख्नु होइन, अब नगुडिन्जेल क्लच छोड्नुपर्छ, छोड्नु छोड्नु क्लच नगुडिन्जेल छोड्नुभयो, छोड्नु भएन, छोड्नु।
हजुर
अब क्लचलाई नचलाउने है, थोप्पो पनि नचलाउने है।
हजुर हजुर
अब फेरि 1% जति एक्सिलेटर बढाउनु, अझै। ल गाडी गुडेन होइन, हल्का क्लच छोड्नु ल, थोरै दुइटै खुट्टा नचलाउनु, अब ट्याक्क दुइटै खुट्टा नचलाउने है, माथिकन जाने यत्तिकै एकदम पर्फेक्ट आइरहेछ है।
हजुर
छोडिदिनु एक्सिलेटर, पहिला क्लच अनि ब्रेक समात्दै झर्ने अलि तल, हो यतिमा रोक्नुपर्छ कि पर्फेक्ट। ठिक छ नि।
हजुर।
आज कस्तो भइरहेको ल भनिदिनु त ल।
एकदम 3 दिनमा।
आज 3 दिन भयो होइन, फेरि मैले ढाँटे होइन यताउति हेरेर 3 दिन म
हजुर एकदम। हजुर हजुर, एकदम एकदम राम्रो भयो। 3 दिनमा धेरै एकदम राम्रो तरिकाले सिकाउनु भयो।
ल अब हामी एलब्याक छिरिन्छ होइन त, ल जाउँ जाउँ।
हजुर
जाउँ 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 जाउँ। तिन दिनमा यस्तो बवाल चलाउनु त कसैले पनि सक्दैन नि त। 3 दिन भयो पर्फेक्ट हान्नु भयो कि उकालो। रोक्न चाहिँ सिकाएन है मैले, फेरि रोक्नलाई चाहिँ सिकाएन। पख्नु पख्नु।
हजुर
अब हेरौँ अब एलब्याक के गर्नुहुन्छ। ल जाउँ बिस्तारै जाउँ। एलब्याक हेरौँ अब के गर्नुहुन्छ। बिस्तारै बाहिर बाहिर चढेर जाने।
हजुर।
यस्तो यो घाँटी फेरि ख्याप्पै भएर दाइ यति गाह्रो भइरहेन। अब हेरौँ अब के हुन्छ। दाइले र राम्रै चलाउनुहुन्छ होला हौ एलब्याक पनि। अब उकालो पर्फेक्ट हान्यो भनेपछि त एलब्याकले त गाह्रो छैन नि त, छैन।
गाह्रो छैन। हजुर, छैन दाइ, छैन।
एलब्याक त झन् गाह्रो छँदै छैन। अब हेरौँ अब के हुन्छ। बिस्तारै जान्छौँ,
हजुर
जाउँ जाउँ बिस्तारै जाउँ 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 बिस्तारै है। रोक्नु है, त्यहाँ गाडी भयो भने यत्तिको ग्यापमा राख्नै पर्छ क्या गाडी।
हजुर हजुर हजुर
जहिले नि लगभग लगभग 1 मिटर जति चाहिँ राख्नै पर्छ है गाडी है।
हजुर
गाडी चलाउने बेलामा के गर्नु पर्यो त दाजु?
हजुर। 1 मिटर चाहिँ ग्याप राख्नै पर्यो।
1 मिनट ग्याप राख्नै पर्छ। गाडी बग्यो भने नि तनाव हुँदैन नि त।
हजुर एकदम।
ल जानु, ओह्रालोमा त गाडी बग्छ नि त होइन। ल जाउँ जाउँ जाउँ, मतिर काट्यो, बिस्तारै जाउँ।
हजुर
अब उतापट्टिको एलब्याक गर्छौँ है त हामीले।
हजुर
अलिक बाहिर बाहिर च्यापेर जानु बिस्तारै। ल अझै अझै भएन, मतिर काट्नु, अब तपाईँतिर काट्नु, अझै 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 बिस्तारै जानु, अझै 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 उता उता काट्नु। स्पिड कन्ट्रोल है गाडी अब कता गइराखेको हेर्नुपर्छ है हामीले।
हजुर।
आफ्नो साइड कता, ड्राइभर साइड कता गइराखेको हेर्नु। अब ट्याक्क सिधा भएपछि ट्याक्क रोक्नु है गाडी।
सिधा पछि
सिधा कहाँ हुन्छ,
सिधा
कहाँ हो? भइसक्यो त दाइ, रोक्नु न त।
भइसक्यो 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 भइसक्यो।
अनि रोक्नु पऱ्यो नि त, ट्याक्क गाडी सिधा भएपछि त कहाँ अनि भयो त गाडी सिधा हेर्नु त कहाँ पुगिसक्यो गाडी सिधा भयो हेर्नु त।
अलि अगाडिको थोरै अगाडि।
अनि हेर्नु त यहाँ पोल यहाँसँग छ, अनि ऐना हेर्नु त कहाँ पुगिसक्यो, उहाँ डाँडा पुगिसक्यो कि।
ठिक्क। ऐना चाहिँ फेरि डाँडा पुगिसक्यो।
ल ल अलिकति पछाडि आउनु, थोरै आउनु है, यस्तो नगर्नु है दाजु।
थोरै रिभर्स आउनु।
भयो मात्र भनेर हुँदैन कि, अलिकति ट्याक्क सिधै हुनु पऱ्यो। अलिक पछाडि आउनु थोरै, ल ठ्याक्क लगाएर ब्रेक भयो। हो ल भयो, म बाहिरबाट यसो हेरिदिन्छु है।
हजुर।
ल हान्नु, ल दामी हान्नु त।
ल ल
ल एक गियर लाउनु भयो।
एक
ल जाउँ। अब हाम्रो एलब्याक चाहिँ यहीँ छ, हेरौँ अब। ल के गर्ने हो अब, कता काट्नुपर्छ, कता? ल पुरै काट्नु। ल आउनु त, आउनु आउनु। स्पिड कन्ट्रोल है फेरि, म नबसे फेरि छोड्दैछु फेरि। ल ठोक्का भने त तपाईँको जिम्मा हो नि दाइ, फेरि म त जिम्मा लिने। स्पिड कन्ट्रोल, गाडी सिधा भएन, अझै अझै भएन। स्पिड कन्ट्रोल, अब दुईचोटि खोल्नु, 1 2। गाडी सिधा भयो। अब पाङ्रा सिधा बनाउनु पऱ्यो नि त होइन। सिधा जानु ल, बिस्तारै जानु, नातिकन। फेरि लगाएर ट्याक्क क्लच थिचेर रोक्नुपर्छ है दाजु, रोक्ने बेलामा। जानु जानु बिस्तारै जानु, ब्रेक। अब के गर्ने,
अब
अब पहिला ब्याक गियर लाउनु। ग्याप अब हेर्नु, यता सुन्नु, अब हाम्रो पख्नु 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 ग्याप हेर्नु, ऊ त्योपट्टिको ग्याप हेर्नु त के छ ग्याप,
ग्याप। हजुर, ग्याप सानो छ, सानो छ ग्याप, अलिक सानो छ।
सानो छ कि ठुलो छ, ठिक्क छ हेर्नु, सानो छ होइन। अब ठुलो भयो भने मैले कति काट्न सिकाएको थिएँ अरे?
ठुलो भयो भने तपाईँ यति, ठिकै छ भने यति, यति,
अनि ठिक्क छ भने, अनि सानो छ भने, सानो भयो भने कति काट्न सिकाएको थिएँ, सानो भयो भने कति काट्न सिकाएको थिएँ अरे?
सानो भयो भने यति।
ठुलो भयो भने यति भएपछि ठिक्क छ भने यति भएपछि, सानो भएपछि अझै सानो होइन भने होइन त। अनि यदि झन् ठुलो सानो भएपछि यति काट्छ नि त, काट्दैन नि होइन।
सानो। हजुर हजुर।
ल ठुलो भयो भने कति काट्ने अरे म भन्नु त, अनि ठिक्क छ भने यति, अनि सानो छ भने सिधै भयो त।
ल ठुलो भने यति, ठिकै छ भने यति,
यो त सिधै भएन भने कि, यो सिधै भयो त, अलिकति यता काट्नु पर्छ, हरन हाल्न पाइँदैन है।
ल
अब ग्याप ठुलो भयो भने कति काट्ने अरे?
ग्याप ठुलो भयो भने यति, ठिकै छ भने यति, सानो छ भने यति,
ठिक्क छ भने, अनि सानो छ भने फेरि ठिकै भयो भने कति काट्ने त? सानो यति भयो भने, सानो भयो भने कति काट्ने?
सानो भयो भने,
अनि ठुलो भयो भने त, अनि ठिक्क छ भने,
ठुलो भयो भने ठिकै छ भने,
अनि सानो छ भने, हो त्यो बुझ्नु पर्छ है दाजु, बुझ्दै नबुझिकन गऱ्यो भने के हुँदो रहेछ त।
सानो छ भने यति। दुःख पाइन्छ।
ल पुरै काटेर दुईचोटि खोल्नु त, पुरै काटेर पुरै काट्नुभयो पुरै, ल पुरै काट्नुभयो। र के भयो, पाङ्रा कता गइरह, कता गयो पाङ्रा? उता काटेपछि कता जान्छ पाङ्रा?
यतापट्टि
जता काट्यो त्यतै जान्छ। अब पाङ्रा सिधा बनाउनु कतिचोटि खोल्नु पऱ्यो? ल खोल्नु, पाङ्रा सिधा बनाउनु दुईचोटि खोल्नु न, 1 2। पाङ्रा सिधा भयो, हेर्नु पाङ्रा सिधा भयो। अब ग्याप ठुलो भयो भने कति काट्ने रे?
ग्याप ठुलो भयो भने यति, यति, सानो छ।
अनि ठिक्क छ भने, सानो छ सिधो छ भने, हो अलिकति अझै सानो।
हजुर
हेरी यसलाई हेर्नु न, यति हेर्नु न, यति ल यति गरेर त भइहाल्यो त।
अँ
ल ग्याप हेर्नु के छ, सानो छ होइन, अझै सिधै गयो नि हुन्छ क्या, उतापट्टि नै गइराख नि त, पछाडिको भाग उतै गइराख नि त।
सानो छ।
ल है अब के गर्ने, ब्याक गियर लाउनु भयो। ल बिस्तारै जानु, ल उतापट्टि देब्रेपट्टिको भाग हेर्दै जानु, ल देब्रेपट्टिको भाग बिस्तारै हेर्दै जानु, हेर्नु ठ्याक्कै त्यहीँ पुग्छ ल गाडी। ल जानु बिस्तारै, एकदम एकदम स्लोली जानु त, ल एकदम स्लोली है, नातिकन स्पिड कन्ट्रोल। ल जानु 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 बिस्तारै जानु त, अझै अझै जानु जानु जानु, स्पिड कन्ट्रोल गरेर, स्पिड कन्ट्रोल, ब्रेक रोक्नु न, कट्छ यहाँबाट गाडी। ल हेर्नु गाडी कट्छ कट्दैन। घुम्तीको पाङ्राको यो पछाडिको भाग यसलाई हेर्नु, यसलाई हेर्नु, अनि यो घुम्तीलाई हेर्नु त, गाडी कट्छ कट्दैन। हजुर अलिक पछाडि जानुपर्छ हो।
पर्दैन होला।
ल पछाडि जानु त, बिस्तारै जानु, हजुर हजुर। कट्छ यहाँबाट, कट्दैन
पर्छ पर्छ पर्छ।
अनि रोक्नु नि त, अनि कट्छ अनि गाडी। अब यति मेन पोइन्ट यो है। अब के गर्नु पर्यो, कता जाने हो हामी, कता यता देब्रे जाने हो कि दाहिने?
अब यतापट्टि हामी यतापट्टि जाने, हामी देब्रे।
देब्रे जानलाई कता काट्न पर्यो? पुरै काट्नु, पुरै। देब्रे जाने भएपछि पुरै काट्नु है। काट्नु भयो, पुरै लक गर्नु न। ल अब यहाँ हेर्नु, घुम्तीमा हेरेर आउनु त, गाडी कट्छ कट्दैन हेर्नु, आउनु ल बिस्तारै आउनु। ल अब हेर्नु है भाइ, एकछिन रोक ल। ल जाउ जाउ तिमी जाऊ पहिला, ब्रेक ब्रेक, कट्यो गाडी,
अझै कटेन,
राम्रोसँग हेर्नु, कट्यो कटेन।
कट्यो कट्यो।
ल पख्नु है एकछिन, त्यो गाडी जान्छ अनि बल्ल हाम्रो गाडी यता कट्यो होइन। ल उतापट्टिको भाग हेर्नु अब ट्याक्क लाएर उता ल जस यता नकटिन्जेलसम्म जानु, बिस्तारै जानु। ल जानु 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 न, यतापट्टि हेर्नु न, आफ्नो साइड उतापट्टिको साइड हेर्नु न, नकटी। ब्रेक, कट्यो होइन त्यतापट्टि, देब्रेपट्टि कट्यो। अब दाहिनेपट्टिको भाग हेर्नु, बिस्तारै आउनु ल, गाडी सिधा नभइन्जेलसम्म आउनु त, गाडी पछाडि जाउनु एकछिन, नत्र यहाँबाट छिर्थ्यो भाइ। एकछिन है, एकछिन एकछिन, एकछिन एकछिन एकछिन, ब्रेक ब्रेक आउनु न, गाडी पनि हेर्नुपर्छ क्या दाजु, पछाडिको ऐना मिरर हेर्नु, अनि त्यो उ त्यो भाग हेर्नु, उ त्यो टाउको भाग हेर्नु पऱ्यो। ल बिस्तारै आउनु ल, अब गाडी सिधा नभइन्जेलसम्म आउनु त, ट्याक्क एकदम स्लोली आउनु, गाडी सिधा भएन अझै, आउनु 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 बिस्तारै। भयो सिधा भयो, फेरि अगाडि नहेर्नु न, ऐनामा हेर्ने हो क्या दाइ। ब्रेक,
बुढोले टायर कटाएन भने मैले 1000 दिने, कटायो भने होइन, कटाएन भने बुढोले 1000।
गाडी सिधा भएपछि के गर्नुपर्छ? बुढोले कटाउँदैन बुढोले।
कटाउँछ बुढोले टायर।
ल ब्याक गियर लाए, ल ब्याक गियर लाए, आउनु, ब्याक गियर लाउनु न, किन एक गियर लाउनु भयो? ल पछाडि आउनु, ल ल बिस्तारै जानु है, अझ आउनु, ल जाउँ बिस्तारै जाउँ, सिधो भएन है, लास्ट पोल गर्नुपर्छ है दाइ। भाइ एकैछिन है, ल अलिक पछाडि जाउँ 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 जाउँ, लास्ट पोल गर्नु है, अलि चाँडै गर्नु न, गाडी हम्प त जाम भइसक्यो, यो भाग कट्नुपर्छ है, ब्रेक, क्लच थिचेर ब्रेक, यो भाग कट्नुपर्छ कि ठ्याक्कै हाम्रो है अगाडिको भागले। ल एक गियर लाउनु अलिक फास्ट, ल जाउँ बिस्तारै जानु, बिस्तारै अगाडि गएपछि पास हुन्छ। रोक्नु त दाइ, ब्रेक ब्रेक, ल अगाडि पख्नु, ल अगाडि भाइ आऊ, अब ठ्याक्क हाम्रो अगाडि गएपछि पास हुन्छ होइन।
हजुर दाइ
ल एक गियर लगाएर जाऊँ, ल बिस्तारै जाउँ। ल दाइले एकदम पर्फेक्ट हान्नुभयो एलब्याक होइन, बुझ्नु भयो कि भएन भनिदिनु त ल दाइ अलिकति।
एकदम बुझेँ दाइ। हो
ल जस दाइ नभन्नु न, भाइ हो कि म त भाइ हो होइन, ठिक छ केही भएन।
हजुर भाइ, हजुर हजुर
दाइले अब यो हाम्रो 3 दिनको पहिलो राउन्ड सेकेन्ड राउन्ड हो कि यो होइन, जो हिजो एकचोटि गरेको थियौँ होइन।
हजुर। हिजो एकचोटि गरेको थियौँ।
ल केही छैन, राम्रो गर्नुभयो।
हजुर हजुर
ल अर्को राउन्ड एलब्याक हानौँ भयो भने अनि उकालो पनि सिक्नुपर्छ है दाइ, ल है उकालो पनि सिक्नुपर्छ।
हजुर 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 हजुर।
ल ल अब ट्याक्क यति भन्दै म यहीँ टुङ्गाउँछु। ल दाइ केही भनिदिनु त ल।
एकदम राम्रोसँग सिकाउनु भयो, राम्रो एकदम मनैभित्रबाट।
अनि
यो उसमा चाहिँ आइराख्नु होला सबैले।
अनि।